Guys, good morning, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, I hope हामी पनि एकदम सन्चै छौँ। आज चाहिँ हामी होइन घुम्न जाँदैछौँ दिप्पाने भन्ने ठाउँ, बेल्जियमको एकदमै रमणीय ठाउँ हो होइन। म चाहिँ अब फाइनल रेडी भएँ, मेरो जुत्ताको सेट मिलाएर बसेका छन् यहाँ यी बाउ छोरी पुरा रेडी भएर। हामी सबैजनाको म्याचिङ ड्रेस छ आज चाहिँ है। अनि अब हामी जान्छौँ। के गर्छौ तिमीले? उसलाई चाहिँ स्विमिङ गर्ने छ कि फेरि। अनि यहाँ यो झोलाभित्र चाहिँ यहाँ खानेकुराहरू प्याकिङ गरेर जाँदैछौँ हामीले। यहाँ मेरो क्यामेरा छ होइन। अनि त्यसपछि बिहानसरी यो ट्रेनभित्र खाएको खाइ गर्नुपर्छ खानेकुराहरू। अनि त्यहाँ अलिअलि स्विमिङ गर्ने ठाउँ पनि छ, सबै छ। अब जान्छौँ, बाँकी भिडियो हेर्नु होला। घडीमा कति बज्यो? घडीमा 8 बज्यो। अब हामी चाहिँ 9 बजे हिँड्ने हो ट्रेनमा। अब स्टेसन जान्छौँ।
हामी चाहिँ ट्रेन चढ्नलाई स्टेसन आइसकेका छौँ अनि हामी अब यहाँबाट ट्रेन चढेर जान्छौँ। छोरी यहाँ एकदम एक्साइटेड छ।
नमस्कार, हामी कहाँ जाँदैछौँ?
हामी पाने पाने
भन्दैन पुष्पलान। हामी सबैजना यहाँ फ्यामिली भेट भयो है, हामी जाँदैछौँ। हेलो दिदी, हामी चाहिँ ट्रेनमा बस्यौँ।
हाई।
हामी चाहिँ हेऱ्यौँ है पुष्पलाल।
हेलो बिएनसी।
सबैजना ट्रेनमा बसेर रमाइलो गर्दै यहाँ हेर्नुहोस् न, छुट्टै संसार छ फेरि। सबैजना ठट्टा गर्ने जिस्किने गर्दै गर्दै ट्रेनको यात्रा पनि एकदम रमाइलो भयो।
खिच्यो भनेर हो र?
राम्रो माहौलमा चाहिँ हामी जाँदैछौँ।
कस्तो लागिरहेछ त नि?
एकदम सही लागिरहेछ, बिदा पऱ्यो नि त होइन, ठ्याक्कै घुम्न जानु पाइयो।
कस्तो जुरो आज होइन?
जुरो आज एक्कासी बिदा भनेपछि घुम्न जाने होइन, छुट्टै।
मान्छे राम्रो छ नि त, राम्रो आउँछ नि त।
मान्छे राम्रो छ।
हान्नु हान्नु।
साँच्चीकै गाइज सबैजना रमाइलो गर्ने अनि एकदमै ठट्टा गर्दै जाँदा त यात्रा गरेको जस्तो नि नहुँदो रहेछ। यहाँ हेर्नुहोस् बाहिर पनि कस्तो राम्रो भ्यू हेर्नु न, गाउँघरकै याद आउने कि हरियाली पुरा यस्तो राम्रो छ है। अनि यस्तै गर्दै गर्दै हामी चाहिँ आइपुग्यौँ ट्रेनबाट झरेर। अब हामी चाहिँ भित्र प्रस्थान गर्दैछौँ। एकैछिनपछि हामी चाहिँ यहाँ गेटमा, यहाँ हाम्रो उताबाट दाइ दिदीहरू आउनुभएको छ, थोरट बस्नुहुन्छ उहाँहरू चाहिँ, जाङ्बु दिदी र दाइ अनि छोरी, यहाँ दुईजना त ऊ भेट भएर नि गइसक्यो। यहाँ हेर्नुहोस् हामी चाहिँ भित्र इन्ट्री गर्दैछौँ गेटबाट। कस्तो राम्रो यताउता सबै छोरीहरू चाहिँ यहाँ भेट भएर पनि भित्र छिर्ने बेलामा चाहिँ गेटमा welcome dance गरिरहेको रहेछ। अनि यिनीहरू चाहिँ डान्स हेर्दै बसिरहन्, हेर्नु न कस्तो राम्रो डान्स गरिरहेको थियो। अनि हेरेको भिडियो पनि खिच्यौँ, तर पनि मलाई यो भिडियो हाल्न डर लाग्यो कि फेरि कहिलेकाहीँ यसले पनि कपिराइट लाग्छ, पुरै भिडियो फेरि डिलिट गर्नुपर्छ, झ्याउ लाग्छ। अनि त्यही भएर म चाहिँ सानो गराएर थोरै राखेको त छु, तर पनि यसले नि कपिराइट लाग्छ, के गर्छ थाहा छैन। हेर्नुहोस् है त कस्तो राम्रो के।
गर्दैन नि त यिनीहरू त।
गाइज हामी चाहिँ अब डान्स सकेर भित्र छिर्दैछौँ। यहाँ हेर्नुहोस् माया ल्यान्ड, यो चाहिँ माया भनेको चाहिँ बी भन्ने जनाइदो रहेछ बेल्जियममा। बी भनेको मौरी। यहाँभित्र चाहिँ बच्चा बच्चीहरूको लागि एकदमै रुचाइएको एउटा कार्टुनको पात्र हो माया भन्ने चाहिँ। अनि त्यही सम्बन्धी बनाइएको एउटा स्टुडियो हेर्नु न कस्तो राम्रो, सबै त्यही मौरी र उसका साथीहरू खेल्ने चिजहरू राखिएको के। अनि बच्चा बच्चीहरू रमाउने एकदमै राम्रो। वाओ, जता हेरे पनि कति रमाइलो। बोल्दा बोल्दै सास अट्क्यो मलाई त, बोल्दा बोल्दै सास अट्किन्छ कहिलेकाहीँ। ऊ छोरीहरू माथि गएर खेल्दैछन्। वाओ, जता हेरे पनि कस्तो राम्रो लाइटहरू। यहाँ चाहिँ कमलको फुलमा तल चाहिँ पानी छ अनि माथि चाहिँ कमलको फुल जस्तो, अनि त्यहाँ बसेर खेल्ने बनाएको कस्तो राम्रो है। एकछिन खेलेर हामी चाहिँ अब निस्क्यौँ बाहिर। बाहिर नि हेर्नु न कस्तो राम्रो, वाओ, हरियाली अनि सबै कुराहरू के।
नेचुरल देखिने, तर कुनै कुराहरू कृत्रिम थिए भने कुनै चाहिँ प्राकृतिक छन्। यहाँ अब छोरी खेल्दैछ, हरेक ठाउँमा लाइन बसेर खेल्ने हो यहाँ चाहिँ होइन। ऊ चाहिँ गाडी चलाउने भनेर चलाउँदैछ। पहिलोचोटि अब चलाएको, उसलाई चाहिँ बेला बेला भित्र ठोक्काउन जान्छ, रहर लागिरहेको छ छोरीलाई पनि, खुसी भएको छ।
त्यस्तो गर्न हुन है, डराउनु।
हामी चाहिँ यति घुम्यौँ, यति खेल्यौँ, कुरा नगर्नु। भिडियो चाहिँ मैले सबै खिचेको छैन। अब त भोक लाग्यो, खानु पर्यो। अनि हामी चाहिँ घरबाट लगेका थियौँ अलिअलि, अनि यहाँ क्याफेमा पनि अर्डर गऱ्यौँ। सबैजना जम्मा भएर अब खाना खाँदैछौँ। गम गम यस्तो भोक लागेको, यति थाक्यौँ होइन एकछिन पनि। केटाकेटीहरू पनि मिठो मानेर खाँदैछन्, सबैजना रमाइलो गर्दै खाँदै यहाँ होइन, रमाइलै भयो। यहाँ एकछिन चाहिँ अब खाना खान्छौँ, फेरि टु बी कन्टिन्यू हाम्रो चाहिँ खेल्ने क्रम जारी रहन्छ अनि घुम्ने क्रम जारी रहन्छ।
कुरा गर। बोलाउँदो रहेछ।
जता गए नि यिनीहरू नै रमाइलो गरेछन् खेल्ने है। ठाउँ पनि त्यत्तिकै राम्रो, कस्तो राम्रो हेर्नु न यहाँ, वाउ, यताउता सबै कस्तो बनाएको के है, तर पनि पुरा नेचुरल ढुङ्गाहरू जस्तो देखिन्छ। यहाँ हेर्नु न कस्तो राम्रो। अनि यहाँ चाहिँ पुरा माथिबाट बोट आउँछ अनि यहाँ पानीमा यसरी आउँछ है। अनि यो पनि यहाँ छोरी पनि खेल्दैछ यसमा पनि फेरि है। म त धेरै खेलेन। यहाँ चाहिँ धर्मदाई र सीता दिदीहरू चाहिँ एकदम खेल्नुभयो हरेक कुरा, छोराछोरीहरू पनि एकदमै खेले। मलाई चाहिँ खासै खेल्न भन्दा नि यहाँ घुम्ने, भिडियो सिडियो बनाउने, ठाउँहरू अवलोकन गर्ने मनपर्छ। उहाँहरूले चाहिँ खेलेर अनुभव लिनुभयो भने म चाहिँ यत्तिकै दृश्य अवलोकन गर्दैछु। यो त म मरिगई नि खेलेन डरले होइन, दाइहरू चाहिँ खेल्नुभयो। कस्तो डर लाग्ने बाबा, यसरी मच्चाएर लैजान्छ। अनि यहाँ अर्को डेन्जर कुरा त यहाँ हेर्नु न, ओ my God, माथिबाट कसरी आउँछ। ओ म त डरले खेल्दै खेलेन, जाँदा नि गएन, भिडियो मात्रै खिचेको हो है। दाइहरू चाहिँ खेल्नुभयो सबै। अनि त्यहाँ यस्तो खेलेर होइन बाहिर निस्किँदाखेरि क्यामेराले हाम्रो फोटोहरू कैद गरेको हुँदो रहेछ क्या, कसको अनुहार कस्तो छ यहाँ हेर्नु न, पुरा डराएको सराएको सबै यहाँ देखाउँछ क्यामेराले। अनि त्यहाँबाट निस्केर हामी चाहिँ बोट चढ्ने भनेर गएको होइन। यो बोट चलाउँदा चलाउनै जानेन, यति बेइज्जत भयो, कुरा नगर्नु। अब चाहिँ हामी यहाँ हेर्नुहोस्, यो डुङ्गामा चढेर होइन एउटा अद्भुत अन्डरग्राउन्डको संसारभित्र प्रवेश गर्दैछौँ। अँध्यारो छ तर एकदमै शान्त के। यहाँ पुरानो गाउँको संस्कृति अनि पुराना मेसिनहरू, रहस्यमय गुफाहरू र अन्त्यमा हिउँले ढाकिएको सुन्दर संसार देख्न सक्नुहुन्छ तपाईँले। मैले यहाँ सबै भिडियोहरू खिचेको छु, तर भिडियो चाहिँ धेरै लामो हुने भएर मैले चाहिँ बिचबिचमा काटेको छु। कस्तो राम्रो छ यहाँ, यहाँभित्रको सङ्गीत र चल्ने पात्रहरूको संयोजनले होइन यस्तो महसुस हुन्छ कि मानव हामी कुनै परिकथाको संसारमा पुगेका छौँ। वाउ, कति राम्रो हेर्नुहोस् त।
ए हेर्नु त दिदी, खतरा छ मान्छेहरू। हेलो हेलो, लाइट बाल्दा। हेलो
भुइँमा बस है, भुइँमा बस ल, भुइँमा।
हेलो, पुरै स्टोरी रहेछ कि।
ए क्यामेराले फोटो खिच्दैछ क्लिक है।
अँ यो स्नो सेम के है, सेम के होइन।
ओ यो मान्छे कस्तो राम्रो। हजुर।
कछुवा हेर बिहान कछुवा।
साँच्चीकै भन्नुपर्दा गाइज एकदमै रमाइलो भयो। अनि हाम्रो बच्चाहरू पनि त्यत्तिकै रमाइलो गरे। यहाँ हेर्नुहोस् न, ठ्याक्कै रियल जस्तै देखिने सबै कुराहरू अनि म्युजिक। छोरीहरू त यति खुसी भयो कि कुरै छोड्नुहोस्। अनि मलाई पनि यस्तो लाग्छ कि म यो भिडियोहरू प्रत्येक किन खिच्छु, मलाई चाहिँ यो भिडियो किन खिच्न मन लाग्छ भने कुनै पनि ठाउँमा हामी घुमिसकेपछि कुनै पनि ठाउँको त्यहाँको अनुभव लिन्छौँ अनि त्यहाँको यादहरू पनि रहिरहोस् अनि हामीलाई चाहिँ मेमोरी हुन्छ लाइफ टाइम भनेर चाहिँ मलाई सबै ठाउँको भिडियोहरू बनाउन मन लाग्छ। अनि फोटोहरू खिच्ने मलाई चाहिँ एकदम मेरो सोख नै हो कि मलाई खेल्ने भन्दा पनि बच्चालाई खुसी बनाउने अनि त्यसपछि आफू पनि साथसाथमा खुसी हुने त्यो चाहिँ मेरो चाहना हुन्छ। अनि मैले चाहिँ भिडियोहरू बनाउँछु।
जीवनमा हरेक कुराको अनुभव लिनुपर्छ, रमाइलो गर्नुपर्छ है। यति गर्दै खेल्दै गर्दासम्म चाहिँ रात परिसकेको थियो। हामी चाहिँ यही अन्डरग्राउन्डभित्र छौँ। अनि मैले भिडियो धेरै लामो बनाएन किनभने धेरै हुने भएर म चाहिँ भिडियो यत्तिकैमा अन्त्य गर्दैछु है।